नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। असोज 23 गते यो काम अवश्यमेव गर्नुहोला जसले तपाईहरूका पितृ प्रसन्न हुनुहुनेछ, पितृ खुसी हुनुहुनेछ। यस दिन गरिएका कामले नरकमा गएका पितृहरूको पनि उद्धार हुनेछ भनेर शास्त्रमा भनिएको छ। यदि कुनै पितृहरू कुनै कारणवशले उहाँहरूको उद्धार भएको छैन, उहाँहरूले दुःख पाइराख्नु भएको छ भने उहाँहरूको उद्धारका निमित्त हामीहरूले यस दिनमा यी कर्महरू गर्न सक्छौँ। 2080 असोज 23 गते आश्विन कृष्ण पक्षको एकादशी इन्दिरा एकादशी हो। यस एकादशीलाई पितृपक्षको एकादशी भएको कारणले पितृ एकादशी पनि भनेर भन्ने गरिन्छ। वर्षमा 24वटा एकादशी हुन्छन् सरासरले भने मलमास हुँदाखेरि 2वटा एकादशी थपिएर 26वटा एकादशी हुने गर्दछन्। यो वर्ष 26वटा एकादशी छन्। त्यसमध्ये यो पितृ एकादशी पितृहरूका निमित्त, पितृहरूको उद्धारका निमित्त, पितृहरूको आशीर्वाद प्राप्तिका निमित्त सबैभन्दा उत्तम एकादशी भनेर स्वयं भगवान श्रीकृष्णले भन्नुभएको छ। अघि कुनै समयको कुरा हो, नारदजी तिनै लोकको भ्रमणमा निस्किनु भएको थियो। निस्किँदै जाँदाखेरि यमलोकमा पुग्नुभयो। यमलोकमा जाँदै गर्दाखेरि त्यहाँ माहिष्मती नगरका राजा यमलोकमा दुःख पाइरहेको अवस्था नारदले देख्नुभयो। नारदले देखिसके पछाडि नारद ती राजाको नजिक जानुभयो। राजाले नारदको स्वागत सत्कार गरे। राजाले दुःख पाइरहेको अवस्था देखिसके पछाडि नारदले सोध्नुभयो, हे राजन, तपाईँ त माहिष्मती नगरको राजा, अत्यन्तै धर्मात्मी हुनुहुन्थ्यो, अत्यन्तै चाहिँ पुण्यवान हुनुहुन्थ्यो, तर के कारणले गर्दाखेरि तपाईँ यसरी आज नरकमा पर्नु पर्यो? आज यमको चाहिँ एउटा चाहिँ भएको चाहिँ भाजन, एउटा चाहिँ यो नरकको चाहिँ दोषी हुनु पर्यो भनेर चाहिँ प्रश्न गर्दै गर्दाखेरि उनले कुनै एउटा कार्य गर्दाखेरि पितृको कर्ममा अथवा एउटा कुनै काम गर्दाखेरि त्रुटि गरेको कारणले अहिले उनले नरकमा परेको कुरा उनले भने र उनले नारदलाई एउटा कुरा भने, हे नारदजी, हजुर पृथ्वी तलमा गएर माहिष्मती नगरमा गएर मेरो पुत्र इन्द्रसेनलाई मेरो यो अवस्था बताइदिनु र मेरो पुत्रलाई आश्विन कृष्ण पक्षमा पर्ने एकादशी इन्दिरा एकादशीको व्रत बस्न भन्नु, दशमीकै दिनमा श्राद्धादि कर्म जलाञ्जली पिण्डदान गर्नु र एकादशीको दिनमा पनि व्रत बस्नु, बिहान भगवान शालिग्रामको विशेष पूजा आराधना गर्नु, ऋषिकेश भगवानको पूजा गर्नु अनि त्यसपछि मध्याह्न कालमा श्राद्ध पिण्डदानहरू गर्नु र त्यस दिनको एकादशीको व्रतको पुण्य सङ्कल्प गरेर मलाई दिनु, जसले गर्दाखेरि मेरो उद्धार हुनेछ भनेर ती राजाले नारदलाई अराउनु भयो। र नारदले त्यो कुरा आएर यता माहिष्मती नगरका हालका राजा इन्द्रसेनलाई यो सारा वृत्तान्त सुनाउनु भयो। नारदले बताए अनुसार इन्द्रसेनले आश्विन कृष्ण पक्षको एकादशी इन्दिरा एकादशी आउनु भन्दा एक दिन पहिला नै उहाँले दशमीको दिनमा गङ्गा तटमा गएर आफ्नो बुवाको निमित्त तर्पण गर्नुभयो, श्राद्ध गर्नुभयो अनि गएर एक छाकीको व्रत इत्यादिहरू गर्नुभयो। एकादशीका निमित्त अघिल्लो दिनदेखि नै शुद्धता राख्नुभयो। एकादशीको दिन बिहान नारदले बताए अनुसार नै शालग्राम देवताको विशेष रूपमा पूजा आराधना गर्नुभयो। ऋषिकेश भगवानको शालग्राम भगवानलाई दुध, दही, घिउ, मह, सक्खर, तीर्थको जल इत्यादिले स्नान गराएर विशेष रूपमा भगवानको पूजा आराधना गरिसके पछाडि मध्याह्न कालमा बुवाको निमित्त श्राद्धादि कर्महरू गर्नुभयो र त्यो व्रत बसिसके पछाडि त्यो व्रतको पुण्यभरि आफ्नो पितृको उद्धार होस् भनेर उहाँले आफ्नो पितृलाई दिनुभयो, जसले गर्दाखेरि इन्द्रसेनले आफ्नो बुवाको लागि चाहिँ त्यो व्रत बसिदियो र त्यो व्रतको प्रभावले गर्दाखेरि ती राजा, जुन राजा नरकमा थिए, ती राजाको उद्धार भएर उनी वैकुण्ठ धाम गएका थिए। इन्द्रसेनले बसेको कारणले पनि यसलाई इन्दिरा एकादशी भनेर भन्ने गरिन्छ भने पितृपक्षमा पर्ने एकादशी भएको कारणले पितृ एकादशी भनिन्छ। त यहाँ यो कथाले के भन्न खोजेको छ त भन्दाखेरि जस्तो सुकै घोर नरकमा परेका जनहरूको पनि उद्धार हुन्छ। यो पितृहरूको उद्देश्यले, पितृको उद्देश्यले, जस्तै पितृदोष छ भने पनि हजुरहरूले यो व्रत बस्नुभयो भने, यो एकादशीको व्रत बस्नाले तपाईँको पितृदोष पनि शमन हुन्छ। तपाईँहरूले पितृका निमित्त यस दिनमा श्राद्ध पिण्डदानहरू गर्नुभयो भने तपाईँहरूलाई पितृको असीम आशीर्वाद कृपा रहन्छ भनेर यो व्रत कथाले बताउन खोजिएको छ। त आदरणीय श्रद्धालु भक्तजनहरू, जुन असोज 23 गतेको दिन अत्यन्तै पुण्यदायी दिन हो।
यस दिनमा हामीहरूले हाम्रा पितृहरूको उद्धार होस् भनेर, हामीहरूलाई पितृदोष नलागोस् भनेर, हामीहरूलाई पितृहरूको कृपा होस्, पितृहरू यदि राम्रो ठाउँमा हुनुहुन्छ भने पनि सद्गति प्राप्त होस्, अझ चाहिँ खुसी हुनुहोस्, उहाँहरूले चाहिँ हामीहरूलाई आशीर्वाद प्रदान गर्नुहोस् भन्नका निमित्त यस दिनमा हजुरहरूले सबैभन्दा पहिला त बिहानै उठ्नुहोस्, ब्रह्ममुहूर्तमा उठ्नुहोस्, स्नान गर्नुहोस्। स्नान गर्दाखेरि चाहिँ भन्नुहोस्, म पितृपक्षको पितृ एकादशी इन्दिरा एकादशीको आज व्रत बस्दैछु, जसको लागि स्नान गर्दैछु भनेर जलमा जौ तिल कुश मिसाएर चाहिँ स्नान गर्नुहोस्। त्यसपछि गएर सूर्यलाई अर्घ दिनुहोस्। सूर्यलाई अर्घ दिँदाखेरि भनिन्छ पितृपक्षमा सूर्यलाई अर्घ दिँदा पनि पितृलाई अर्घ दिए समान हो। त्यो भएको कारणले सूर्यलाई अर्घ दिने जलमा कालो तिल मिसाएर सूर्यलाई आफ्ना पितृहरूको स्मरण गर्दै, सूर्यमै पितृको स्मरण गर्दै सूर्यलाई अर्घ दिनुहोस्। अनि त्यसपछि गएर घर सरसफाइ गर्ने, तुलसीको मठ सरसफाइ गर्ने, तुलसीको मठमा जल चढाउने कामहरू, आफ्नो नित्य कर्महरू गर्नुहोस्। अनि गएर घरमा शालग्राम भगवान हुनुहुन्छ, विष्णु भगवानका मूर्तिहरू छन्, विग्रहहरू छन्, बालगोपाल लड्डुगोपालहरू हुनुहुन्छ भने मूर्तिलाई दुध दही, घरमा भएका सबै मूर्तिहरूलाई दुध दही घिउ मह सक्खरद्वारा विशेष स्नान गराउनुहोस्। तीर्थको जलले स्नान गराउनुहोस्, चन्दनहरू लगाइदिनुहोस्, वस्त्रहरू लगाइदिनुहोस्, जनै सुपारी चढाउनुहोस्, भएको फलहरू चढाउनुहोस्, केही पितृप्रसादहरू जुन त्यस दिन बनाउनु भएको छ ती हविष्यान्नहरू केही चिजहरू चाहिँ भगवानलाई अर्पण गरिदिनुहोस् अनि भगवानको आरती गर्नुहोस्। अनि यस दिनमा यदि पितृदोष छ भने गङ्गा तटमा शालिग्रामको चाहिँ सान्निध्यमा तपाईँले चाहिँ पितृका निमित्त तर्पण गर्नुहुन्छ अनि गएर चाहिँ पिण्डदान गर्नुहुन्छ भने यो पितृदोष पनि शमन हुन्छ भनिएको छ। तपाईँहरूले यो काम गर्न सक्नुहुन्छ, जसको लागि थप जानकारीको लागि हामीलाई फोन गरेर लाभ लिन पनि सक्नुहुन्छ, हैन। अनि यस दिनमा चाहिँ तपाईँहरूले चाहिँ पितृको निमित्त, अब पितृ प्रसन्न हुन् भन्नका निमित्त असोज 23 गते गर्नै पर्ने काम तपाईँहरूले अखण्ड रूपमा असोज 23 गते बिहान तपाईँले स्नान गरिसकेपछि घरमा पितृहरूका फोटालाई घरको पूजा कोठाको चाहिँ दक्षिण दिशामा उत्तरपट्टि फर्काएर राख्नुहोस् अनि पितृको अगाडि एउटा दियो अखण्ड रूपमा बालिदिनुहोस्। पुरै एकादशी व्रत जुन द्वादशीमा पारायण नगर्दासम्म त्यो दियो बलिरहोस्। पितृको नाममा एउटा दियो बालिदिनुहोस् अनि छेउमा एउटा कलशमा हजुरहरूले जल राख्नुहोस्। त्यसमा जौ, तिल, कुश, चन्दन, अक्षता फुल, सेता पहेँला फुल, पारिजातका फुलहरू, कमलको फुलहरू पाइए ती फुलहरू राखिदिनुहोस्। अनि गएर पितृको चाहिँ महामन्त्र ओम देवता पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः, यो मन्त्रको चाहिँ जप गर्नुहोस्। मैले यो मन्त्र को भिडियो पनि राख्नेछु, त्यो भिडियो पनि तपाईँले हेरेर यो मन्त्र चाहिँ जप गर्न सक्नुहुन्छ। यसरी चाहिँ पितृका निमित्त अखण्ड दियो बालिदिनुहोस्। यस दिनमा चाहिँ पितृका निमित्त आफूले सक्दो दान दक्षिणा गर्नुहोस्। ब्राह्मणहरूलाई केही सक्नुहुन्छ अथवा दिनदुखी अशक्तहरूलाई वृद्ध आश्रमहरू, गुरुकुलहरूमा चाहिँ अन्नदान गर्नुहोस्। यसले तपाईँका पितृहरू प्रसन्न हुनुहुनेछ। त भक्तजनहरू, यस दिनमा अवश्यमेव यो काम गर्नुहोला जसले हाम्रा पितृहरू प्रसन्न हुनुहुन्छ। पक्कै पनि हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मेरो प्रस्तुति कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया दिँदै रहनुहोला। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई हृदयन्त नमन अनि हृदयन्त धन्यवाद टक्राउँदै, यदि हजुरहरू हाम्रो च्यानल सत्मार्ग दर्शन युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको बसाइबाट पनि म बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।